लामो समयदेखि विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहको संसद उपस्थितिको माग गरिरहेका थिए। संसदको सामना गर्न नआएको भन्दै उनीमाथि आलोचना पनि हुँदै आएको थियो। त्यसैले आइतबारको बैठकलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका थिए। प्रधानमन्त्री आफै उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिन तयार भएपछि संसदमा उत्सुकता पनि देखिएको थियो। सुरुवातमा बालेन आत्मविश्वासी देखिए। सरकारका काम, विकासका योजना र कूटनीतिक विषयमा उनले संक्षिप्त तर स्पष्ट जवाफ दिए। विशेष गरी लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा नेपालले भारत र चीनलाई कूटनीतिक नोट पठाएको तथा भारतबाट जवाफ प्राप्त भइसकेको जानकारी उनले संसदलाई दिए। नेपाल भारत सीमा विवादका ऐतिहासिक पक्षबारे बेलायतसँग समेत संवाद भइरहेको जानकारीले धेरैको ध्यान खिच्यो। तर संसदमा राम्रो छाप छाड्ने अवसरबीच एउटा अभिव्यक्तिले अचानक परिस्थिति बदलियो। सीमा विवादकै प्रसङ्गमा बोल्दै प्रधानमन्त्री शाहले भारतले मात्र नेपालको भूमि मिचेको नभई नेपालले पनि भारतको भूमि मिचेको उल्लेख गरे। प्रधानमन्त्रीको यो भनाइ सार्वजनिक हुनासाथ संसदभित्र र बाहिर बहस सुरु भयो। विभिन्न दलका सांसदहरूले उक्त अभिव्यक्तिमाथि गम्भीर आपत्ति जनाए। केही सांसदले संसदको अभिलेखबाट उक्त भनाइ हटाउन समेत माग गरे। विवादको कारण केवल एउटा वाक्य मात्र थिएन। नेपालले वर्षौंदेखि कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र आफ्नो भूमि भएको दावी गर्दै आएको छ। नेपालले नयाँ राजनैतिक नक्सा जारी गरेर ती भूभागलाई आधिकारिक रूपमा आफ्नो नक्सामा समावेश गरिसकेको छ। संसदले समेत सर्वसम्मत रूपमा त्यसलाई अनुमोदन गरेको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीबाट आएको अभिव्यक्तिलाई धेरैले नेपालको स्थापित राष्ट्रिय अडानसँग बाजिएको रूपमा व्याख्या गरेका छन्। कूटनीतिमा शब्दको मूल्य निकै ठूलो हुन्छ। विशेष गरी प्रधानमन्त्रीले संसदमा बोलेका शब्द केवल व्यक्तिगत धारणा हुँदैनन्, तिनलाई राज्यको औपचारिक दृष्टिकोणका रूपमा पनि हेरिन्छ। यही कारण बालेनको भनाइलाई लिएर कूटनीतिक क्षेत्रका जानकारहरू समेत चिन्तित देखिएका छन्। सीमा विवादमा नेपालले राख्दै आएको नैतिक र राजनैतिक अडान कमजोर हुन सक्ने तर्क उनीहरूको छ। विवाद बढेपछि सरकारले स्पष्टीकरण दिने प्रयास गर्यो। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको आशय सीमावर्ती क्षेत्रमा देखिने स्थानीय तहका भोग चलन सम्बन्धी समस्यासँग जोडिएको बतायो। तर त्यसले विवाद पूर्ण रूपमा मत्थर पार्न सकेन। बरु प्रधानमन्त्रीको वास्तविक अभिव्यक्ति र सरकारी स्पष्टीकरणबीच अन्तर देखिएको भन्दै थप प्रश्न उठ्न थाले। राजनैतिक रूपमा पनि यो विषय संवेदनशील बनेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति सार्वजनिक भएकै समयमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा छन्। यस्तो अवस्थामा सीमा विवादसँग जोडिएको विवादास्पद अभिव्यक्तिले सरकारलाई थप दबावमा पारेको छ। विपक्षी दलहरूले यसलाई सरकारको कमजोरीका रूपमा प्रस्तुत गर्न थालेका छन्। बालेन शाहको राजनैतिक छवि स्पष्ट बोल्ने, स्थापित शैली तोड्ने र फरक ढङ्गले प्रस्तुत हुने नेताका रूपमा बनेको हो। काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दा यही शैलीले उनलाई लोकप्रियता दिलाएको थियो। तर प्रधानमन्त्रीको भूमिका स्थानीय सरकारको प्रमुखभन्दा धेरै फरक हुन्छ। यहाँ बोलिएको प्रत्येक शब्द राष्ट्रिय हित, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक सन्तुलनसँग जोडिएको हुन्छ। आइतबारको घटनाले यही यथार्थ पुनः स्मरण गराएको छ। संसदमा उपस्थित भएर सांसदका प्रश्नको सामना गर्नु प्रधानमन्त्रीका लागि सकारात्मक कदम थियो। उनले केही महत्त्वपूर्ण विषयमा जानकारी पनि दिए, तर सीमा जस्तो संवेदनशील विषयमा आएको एउटा अभिव्यक्तिले ती सबै पक्ष ओझेलमा परे।